The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म बासु उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज मैले सरकारका पछिल्ला काम कारबाहीका सम्बन्धमा कुराकानी गर्ने प्रयास गरेको छु। कुराकानीका लागि आज मसँग हुनुहुन्छ प्रधानमन्त्री के पी शर्मा ओलीका प्रमुख सल्लाहकार बिष्णु रिमाल। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा वा प्रश्न सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई भने कृपया नटिपाउनुहोला। एउटा गैर सरकारी संस्थाले केही दिन अघि काठमाडौँमा एसिया पेसिफिक समिट आयोजना गर्यो। एक होटलमा भएको सो सम्मेलनमा प्रधानमन्त्री के पी शर्मा ओली 3 दिनसम्म त्यहीँ बस्नुभयो। मुलुकको बागडोर सम्हालेका प्रधानमन्त्री कार्यक्रम आयोजना स्थलमै बसेको विषयमा चौतर्फी आलोचना पनि भएको छ। एसिया पेसिफिक समिटमा सरकारको सहभागिता, सरकारका पछिल्ला काम कारबाहीका विषयमा आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका प्रमुख अतिथि के पी शर्मा ओलीका प्रमुख सल्लाहकार बिष्णु रिमाल हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रिमालज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
पछिल्लो समय सरकारका काम कारबाहीलाई लिएर नकारात्मक टीका टिप्पणी भइरहेका छन्। यो टिप्पणीप्रति सरकारको धारणा के हो?
सरकारको त सिम्पल धारणा यसमा के छ भने धेरै लामो समयदेखि सरकारको हरेक विषयलाई विवादास्पद बनाउने र त्यही हिसाबले चित्रित गर्ने प्रयत्न चाहिँ हुँदै आइरहेको छ। फेर काम भइरहेको छैन भने हाम्रो बुझाइ हो। यदि कुनै कामहरू सरकारले गल्ती गरेको छ र त्यसमा चाहिँ टिप्पणी आउँदाखेरि सरकारलाई नै सन्तोष हुन्छ त्यसलाई सुधारेर अगाडि बढ्नको लागि। तर पछिल्ला केही समयदेखि झन्डै झन्डै म 4-5 महिनादेखि हेर्दैछु मिडियाहरूको कुराहरू पनि र अरू अरू ठाउँमा पनि धेरै विषयहरू जेसुकै विषयलाई पनि विवादास्पद बनाउने, हरेक शब्दलाई टिपेर चाहिँ विवादास्पद बनाउने प्रयत्न भइरहेको छ। यो चाहिँ समाजलाई नै नराम्रो गर्ने कुरा हो जस्तो लाग्छ। सरकार त आउँछ जान्छ, ठुलो कुरा भएन। यस्तो खालको संस्कृति बसाइयो भने चाहिँ यसले राम्रो गर्दैन जस्तो मलाई लाग्छ।
एसिया पेसिफिक समिटमा सरकारको सहभागिता बारेको चर्चा सेलाएको छैन। यति धेरै आलोचित हुने अवस्थाको सिर्जना चाहिँ कसरी भयो?
यो यति धेरै चर्चा गर्नुपर्ने विषय नै थिएन, यसले किन यति धेरै चर्चा गरेको हो भन्ने हाम्रो चाहिँ जिज्ञासा हो। किनभने यसको बारेमा त धेरै पटक प्रधानमन्त्री स्वयंले नै बोल्नु भएको छ, सरकारका मन्त्रीहरूले नै बोल्नु भएको छ, विभिन्न व्यक्तिहरूले नै बोल्नु भएको छ। हामीले सरकारले कुनै पनि कार्यक्रममा आफ्नो दृष्टिकोण राख्ने हो। प्रधानमन्त्रीले गएर त्यहाँ बोल्नुभएका कुराहरू दुईचोटि सम्बोधन गर्नुभएको छ प्रधानमन्त्रीले। ती विषयहरूमा कोही अन्तर्यमा तलमाथि छन् र प्रयोग गरेका शब्दहरू तलमाथि छन्, त्यसले राष्ट्रलाई घाटा पुर्याएको छ र सरकारले मुलुकको प्रतिनिधित्व गरेको छैन भन्ने जस्तो लाग्ने हो भने त्यो टिप्पणीको विषय हुन सक्थ्यो। डाकिएका ठाउँहरूमा गएर सरकारले बोल्दाखेरि आफ्नो दृष्टिकोण र राष्ट्रको दृष्टिकोण राखेको छ भने त्यसलाई चर्चाको विषय बनाइरहनु पर्दैन थियो। त्यसमाथि पनि अब अहिले विवादास्पद नै भनिएको छ होइन। यो जुन पिस समिट भयो, यो समिट आज पहिलोचोटि मात्रै समिट नेपालमा पहिलोचोटि भयो, तर यो संस्थाको क्रियाशीलता र यसमा संलग्नताको बारेमा चाहिँ भने नयाँ कुरा थिएन। विभिन्न समय विभिन्न तरिकाले गएको थियो। कुन संस्थाका व्यक्तिहरू कुन इन्टेन्सनका छन्, कुन तरिकाले गएका छन्, त्यो अर्को मूल्याङ्कनको विषय होला। तर जे विषयहरू त्यहाँ प्रस्तुत भएका छन्, जुन थेममा हामीले छलफलमा भाग लियौँ, त्यो चाहिँ मेरो विचारमा ठिक छन् भने त्यसलाई चाहिँ धेरै चर्चाको विषय बनाइरहनु पर्दैन थियो जस्तो लाग्छ। तर मैले अघि सुरुमै भने नि, हरेक कुराहरूमा चाहिँ विवाद सिर्जना गर्ने र सरकारलाई ट्र्याक गर्ने र काम गर्नलाई चाहिँ अप्ठ्यारो पारिदिने काम चाहिँ जुन एउटा परिवेश बनाउन खोजिएको छ त्यो चाहिँ अलिकति न्यायोचित छ जस्तो मलाई लाग्दैन। म एउटा सानो उदाहरण दिउँ न। हामीले सामाजिक सुरक्षा लन्च गऱ्यौँ, नयाँ युगको सुरुवात भन्यो, त्यही शब्दमा टिपियो। सरकार यहाँ छ भनियो, अनि सरकार पोलमा देखियो भने टिपियो, अनि सरकारले यो काम गर्यो भने फेरि त्यसैमा टिपियो। यो चाहिँ भनेको शब्द शब्द टिपेर खेदो गर्ने जुन काम भइरहेछ नि, यो चाहिँ वास्तवमा सरकारलाई गलत काम गरेकोमा सचेत गर्नुभन्दा पनि सरकारप्रति नकारात्मक धारणा तयार गर्ने र एउटा पर्सेप्सन क्रिएट गर्ने चाहिँ अलिकति प्रयत्न हो कि भन्ने चाहिँ हाम्रो बुझाइ बनिरहेको छ अहिले।
तपाईँले यति भनिरहँदाखेरि एउटा गैर सरकारी संस्थाले आयोजना गरेको सम्मेलनमा मुलुककै प्रधानमन्त्री 3 दिनसम्म होटलमा बस्नु चाहिँ कतिको जायज हो?
होटलमा अथवा चाहिँ निवासमा जहाँ बसे पनि प्रधानमन्त्रीले काम गर्ने कुरा हो र चाहिँ गैर सरकारी संस्थाको सम्मेलन स्थलमा रहे तपाईँले भन्नुभयो सुरुमै पनि त्यो गलत कुरा हो, त्यसो होइन। प्रधानमन्त्रीले त्यहाँ तपाईँहरू सबैलाई थाहा छ, मिडियाका साथीहरूलाई त झन् राम्रोसँग थाहा छ, तपाईँहरूले फलो पनि गरिरहनु भएको छ। 45 देशका विभिन्न प्रतिनिधिहरू आउनुभयो, त्यसमध्ये धेरै केही मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख, र पार्लियामेन्टका सभामुखहरू पनि आउनुभयो र सँगसँगै चाहिँ केही चाहिँ एक्स हेड अफ स्टेट र हेड अफ गभर्मेन्ट पनि आउनुभएको थियो। ती सबैहरूलाई भेटघाट गर्नुपर्ने लिएका टाइमहरूमा चाहिँ हामीले प्रोटोकलको कुराहरू पनि ख्याल गर्नुपर्थ्यो। सरकारले अब यहाँलाई थाहा छ कि हामीले पहिला जोर बिजोरको कुरा गऱ्यौँ, त्यो पनि टिप्पणीको विषय भयो, आगो बगाउनु अब अप्ठ्यारो पऱ्यो पब्लिकलाई भन्ने भयो। त्यसपछि हामीले के निर्णय गऱ्यौँ भने एक ठाउँबाट मोबिलिटी कम हुने ठाउँमा लगेर प्रधानमन्त्री बस्नुभयो भने भेटघाटका कुराहरू र सम्बन्ध विस्तारका कुरालाई सजिलो पुग्छ भन्ने हिसाबले हामीले सोच्यौँ। त्यस कारणले गर्दाखेरि एउटा न्युट्रल भेन्यूमा गएर प्रधानमन्त्री बस्ने र चाहिँ विदेशबाट आएका पाहुनाहरूलाई भेट्ने कुरा त के अन्यथाको कुरा भएर। अब यसमा पनि टिप्पणी आएछ, तपाईँले प्रश्न सोध्नु अगाडि म भनिदिन्छु, साना देशका मान्छेलाई भेट्यो भने पनि टिप्पणी आएछ। हामी दुईटा ठुला मुलुकको बिचमा छौँ र अर्काको जनसङ्ख्यालाई होच्याएर सानो मुलुक र ठुलो मुलुक भन्न थालियो भने भोलिको दिनमा नेपाललाई ठुला जनसङ्ख्या भएर ठुलो भूगोल भएका मुलुकहरूले त्यसै टिप्पणी गऱ्यो भने हामीले के जवाफ दिने होला? यसमा पनि हामी सोध्दैनौँ। कहिलेकाहीँ व्यक्ति मन नपर्न सक्छ, दल मन नपर्न सक्छ, सरकारप्रतिको आफ्नो टिप्पणी हुन्छ, तर राष्ट्रलाई प्रतिनिधित्व गरेको मुलुकको बारेमा टिप्पणी गरिरहँदा भोलिका दिनहरूमा आउन सक्ने अप्ठ्यारोलाई पनि ख्याल गरेनौँ भने त्यसले त मुलुकलाई त अप्ठ्यारो पार्छ नि। मेरो चाहिँ बुझाइ त्यो हो।
केही मुलुकका राष्ट्र प्रमुख, सरकार प्रमुख सहित 45 मुलुकका प्रतिनिधि सहभागी थिए सो कार्यक्रममा। त्यहाँ चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू चाहिँ त्यहीँ होटलमा बस्नुभयो। यसले गर्दाखेरि अब प्रधानमन्त्रीज्यू होटलमा बसेको विषयले अन्तर्राष्ट्रिय समुदायमा कस्तो सन्देश जान सक्छ?
यसले केही पनि सन्देश दिँदैन। अन्तर्राष्ट्रिय जगतको मान्छेले भेट्नुभयो, हाम्रो प्रधानमन्त्रीसित कुरा गर्नुभयो, नेपालको पिस प्रोसेसको बारेमा उहाँहरूले सोध्नुभयो। दुई ठाउँमा अब फेरि एउटा कुरा क्लियर गरौँ, फेरि यसबाट चाहिँ पनि भ्रम जान सक्छ। सम्मेलन भएको भेन्यू सोल्टी होटल होइन, हामीले सोल्टी होटलमा प्रधानमन्त्रीलाई राखेका थियौँ, भेन्यू अन्त नै हो सम्मेलन भएको। त्यहाँ चाहिँ पाहुनाहरू चाहिँ त्यो होटलमा पनि बस्नुभएको थियो। हामीले सोल्टी होटलको एउटा चाहिँ न्युट्रल भेन्यूलाई चाहिँ भेटघाटको लागि ठाउँ बनाएका थियौँ। यहाँलाई थाहा छ प्रोटोकलमा कहिलेकाहीँ राष्ट्र प्रमुखहरूलाई सरकारको प्रमुखले कल अन गर्नुपर्छ र कतिपय सरकार प्रमुखहरूले समकक्षीहरूले भेट्न आउनुपर्छ। त्यसो हुँदाखेरि हामीले कि बालुवाटार अथवा सिंहदरबारलाई नै आफ्नो भेन्यू बनाउनु पर्थ्यो। त्यसो गरिरहँदा मिनट मिनटको समयको डिस्टेन्समा चाहिँ ती डिग्निटरिजहरूलाई दौडाउँदाखेरि आवागमनमै अप्ठ्यारो पर्न जान सक्थ्यो। त्यो कारणले गर्दाखेरि हामीले त्यो भेन्यू लिएको हो। त्यस कारणले गर्दा त्यो भेन्यू प्रयोग गर्नु आफैमा आलोचित र अप्ठ्यारोको कुरो त छँदै थिएन नि। मलाई के लाग्छ भने यो पनि श्रृङ्खला हो। त्यो जुन कुरामा जे भन्दाखेरि विरोध हुनसक्छ, जे भन्दाखेरि अप्ठ्यारो हुनसक्छ, त्यही गर्ने किसिमले अलिकति चाहिँ नकारात्मक ढङ्गले प्रस्तुत गरियो। यो चाहिँ अलि राम्रो भएन भन्ने नि मात्रै मेरो भनाइ हो यसमा चाहिँ।
मुलुकको कार्यकारी प्रमुखको मर्यादाक्रम पनि त होला नि, होइन?
त्यही भएर त त्यहाँ गएर बस्यो नि। मर्यादा क्रम नभएको भए त जहाँ भेट्दै भए नि हुन्थ्यो, जसरी भेटेको भए नि हुन्थ्यो नि। त्यही डेकोरम प्रायः पुरा गर्नलाई त्यहाँ बसेको रुम बनाइयो, झन्डाहरू प्रयोग हुन्छ त्यहाँनिर, को पहिला जाने को पहिला उठ्ने भन्ने हुन्छ। ती जम्मै कुरा त पुरा गरियो, त्यसमा त कहिले पनि हेरिएन। हामीले जम्मा जम्मै पहिला त्यो सम्मेलनको विपक्षमा बोल्यौँ, धेरै मान्छे आउने भए हाम्रो काठमाडौँ भन्ने चिन्ता व्यक्त गऱ्यौँ। कुनै होटल खाली थिएन, हाम्रोमा इकोनोमी अलिकति गतिशील भयो, गतिमान भयो, त्यसमा हामीलाई चिन्ता भयो। अनि विदेशी पाहुनाहरू आएका छन्, तिनीहरूलाई आतिथ्य गराउन तिनीहरूको उछित्तो काट्ने काम गरियो। भनौँ न 10 दिनदेखि यता त हामी के गरिरहेछौँ र एउटै कुरा भने छौँ नि, त्यसको स्पष्टीकरण सयचोटि दिँदा पनि पुगेको छैन हामीलाई, त्यही कुरा कोट्याइ कोट्याइछौँ। यो चाहिँ खै कस्तो जर्नलिजम हो, मैले बुझिरहेको छैन अहिले चाहिँ यो।
विभिन्न मुलुकका सरकार प्रमुखलाई प्रधानमन्त्रीज्यू आफैले पत्र पठाएर समिटमा बोलाउनु भएको रहेछ। एउटा गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रमका लागि सरकारले नै पत्र पठाउनु, त्यसमाथि पनि प्रधानमन्त्रीज्यूकै हस्ताक्षरमा।
त्यसमा पनि म अलिकति क्लियर गरौँ कि यो सम्मेलनको आयोजक तिनवटा संस्था हुन्। एउटा यसको चाहिँ मूल अब संयोजक त हाम्रो पार्टीको पनि वरिष्ठ नेता हुनुहुन्छ र सँगसँगै उहाँ चाहिँ पूर्व प्रधानमन्त्री पनि हो। उहाँ कुन हैसियतमा त्यसमा जानुभयो भने आइक्याप भन्ने संस्थाको उहाँ स्ट्यान्डिङ कमिटीको सदस्य पनि भइसकेको नाताले, संस्थापक पनि भइसकेको नाताले यसमा जानुभयो। आइक्याप भन्ने संस्था दुनियाँभरि खास गरी एसिया प्रशान्त क्षेत्रमा चाहिँ चर्चित संस्था हो। त्यो चाहिँ यो चाहिँ एसिया प्रशान्त क्षेत्रका चाहिँ पार्टीहरूको चाहिँ त्यो साझा सम्मेलन संस्था हो। त्यो त्यसमा सत्ताधारी सबै पार्टीहरू, विपक्षी सबै पार्टीहरू, मेजर दुईटा पार्टी हरेक देशका, हाम्रो देशको सन्दर्भमा मेजर तिनवटा पार्टीहरू त्यसमा सामेल छन्, त्यसमा संलग्न छन्। सह आयोजक एउटा त्यो पनि रहेको हो। सँगसँगै चाहिँ एसिया प्रशान्त क्षेत्रको सांसदहरूको चाहिँ एउटा चाहिँ संस्था छ, त्यो पनि सह आयोजक हो। र तपाईँहरूले अहिले चर्चा गरिरहनु भएको युनिभर्सल पिस फाउन्डेसन पनि त्यसको आयोजक हो। युनिभर्सल पिस फेडरेसनको कार्यक्रममा त अरू संस्था आउने नआउने आफ्नो कुरा होला, त्यो उहाँहरूको आफ्नो कुरा होला। हामीले आइक्याप सह आयोजक भएको कार्यक्रम जहाँ चाहिँ हाम्रो प्रधानमन्त्री पनि कुनै समयमा चाहिँ स्ट्यान्डिङ कमिटीमा हुनुहुन्थ्यो र अहिले हाम्रो पार्टीको वरिष्ठ नेता झलनाथ खनाल पनि त्यसमै हुनुहुन्छ र माधव कुमार नेपाल सुरुमा संस्थापकै नेता हुनुभयो त्यसको। उहाँहरूले त्यो आयोजक रहेको कारणले गर्दा राष्ट्र प्रमुख र सरकार प्रमुखलाई डाक्दाखेरि प्रधानमन्त्रीले निम्ता गर्नुपर्ने स्थिति आएको हो। त्यस कारणले गर्दा निम्ता गरेको चाहिँ हो नै हो। किनभने हामीले यो कार्यक्रम चाहिँ आतिथ्य ग्रहण गर्छौँ नभनेको चाहिँ होइन। फेरि के भ्रम चाहिँ नपरोस् भने हामी अहिले टकटकेर सरकारलाई त केही पनि थाहा थिएन डाकिहाले अनि त्यहाँ गएर बोलिदिएको मात्रै हाम्रो भनाइ हुँदै होइन। हामी त्यसमा चाहिँ आतिथ्यता हामी ग्रहण गरिदिन्छौँ, अरू खर्च वर्च तपाईँहरू आफै नै गर्नुहोस् र तिनवटा आयोजक संस्थाहरूले चाहिँ विधि मिलाएर गर्नुहोस् भनेर भन्यौँ। जो जो संस्थाले जसरी जे जे परिचालित गर्नुभयो त्यो जम्मै ड्यु प्रोसेसमा आए, सरकारी निकायको निगरानीमा आए, जानकारीमा आए, त्यही हिसाबले गरेको नहो त।
सो समिटबारे सरकारको मूल्याङ्कन के हो? यसबाट चाहिँ नेपालले के फाइदा लिन सक्छ?
45वटा मुलुकका पाहुनाहरू आउनुभयो, झन्डै 3000 मान्छे हप्ता दिनसम्म यहाँ रहनुभयो। एउटा त प्रत्यक्ष रूपमा आर्थिक गतिविधि बढ्यो, हाम्रो मुलुकमा रहेका होटलहरू र टुरिज्म इन्डस्ट्रीलाई यसले प्रत्यक्ष फाइदा पुर्यायो। दोस्रो, यसले नेपालमा स्टेबिलिटी आएछ र लगानी गर्न चाहनेहरू र नेपाल घुम्न आउन चाहनेहरू फाइदा पुग्छ भन्ने नै गर्यो। जस्तो अब म तपाईँलाई उदाहरण नै दिउँ, दुईवटा मुलुकका चाहिँ सरकार प्रमुखले त नेपालको बाइलेटरल भिजिट नै गर्नुभयो त्यो बेला, क्याम्बोडियाको प्रधानमन्त्री र म्यानमारको स्टेट काउन्सिलरले, उहाँहरूले त बाइलेटरल भिजिटमा सम्झौता पनि गर्नुभयो र भिजिट नेपाल 2020लाई चाहिँ सफल बनाउनुको लागि आफ्नो देशबाट योगदान गर्ने कुरा गर्नुभयो र हाम्रो चाहिँ व्यापारिक सम्बन्ध बढाउनुपर्छ भनेर भन्नुभयो। यी कुरा जम्मै त फाइदाकै कुरा भए नि त।
यो एसिया पेसिफिक समिटमा सरकारको सहभागिताको विषयलाई लिएर बाहिर एउटा चर्चा चलिरहेको छ, तर सत्तारूढ दलभित्रै पनि त असन्तुष्टि नदेखिएको त होइन नि।
सत्तारूढ दलभित्र पनि असन्तुष्टि छ भने त्यो त दलभित्रको कुरा हुन्छ नि, छलफल हुन्छ नि त, के भयो त्यो त, त्यसलाई ठुलो कुरा मान्न भएन। दलमा त विभिन्न व्यक्तिका आफ्ना दृष्टिकोण हुने भए नि त। जस्तो विपक्षी दलकै पनि कतिपय नेताहरूले विभिन्न समयमा बोल्नुभयो, यही बिचमा पनि टिप्पणी पनि कडै टिप्पणी गर्नुभयो उहाँहरूले, प्रधानमन्त्रीलाई पनि अलिकति तारो नै बनाएर बोल्नुभयो। पछि सोसियल मिडियाहरूमा उहाँहरूले भाग लिएको, उहाँहरूले बोलेको, उहाँहरूकै अभिव्यक्ति विवादास्पद अभिव्यक्ति आउन थालेपछि उहाँहरू चुप लाग्नुभयो। हाम्रो समाजमा त एकछिनपछि बिर्सिने चलन छ नि त, अगाडि आएकोलाई त्यही टिपाएर हानिदिने हो, त्यसलाई चाहिँ पछि त्यो फोहोर छ भनेर थाहा पाएपछि आफै चुप लाएर बस्ने विधि र बानी परेका मान्छे छौँ हामीहरू। त्यस कारणले गर्दाखेरि यसमा त धेरै टिप्पणी गर्नु जरुरी भएन। हाम्रै दलका साथीहरूको असहमति छ भने त त्यो त पार्टीभित्रको कुरा होला, छलफल होला, त्यसमा त क्लियरिफाई भइहाल्छ नि। नबुझिकन बोल्नु भएको छ भने क्लियरिफाई हुन्छ, उहाँहरूले धेरै बुझ्नु भएको छ भने अरूहरूले बुझ्लान् नि त, त्यसलाई त के लिने र अरू त्यहाँभन्दा बढी।
भनेपछि समिटका विषयमा पार्टीभित्र उठेको विषयलाई ठुलो विषय बनाउनुहुन्न।
त्यो पार्टीको विषय हुन्छ, त्यो पार्टीभित्र उठेमा पार्टीको विषय हुन्छ। राष्ट्रिय स्तरमा उठेको कुरामा हामीले क्लियरिफाई नै गरिरहेको छौँ। प्रधानमन्त्री स्वयंले बोल्नु भएको छ, मैले अहिले तपाईँलाई भनिरहेको छु, हाम्रो सरकार सञ्चालनमा रहेका विभिन्न व्यक्तिहरूले जवाफ दिइरहनु भएको छ, त्यही त हो। उठेका जिज्ञासालाई हामीले जवाफ पार्न दिने हो, स्पष्ट पार्ने प्रयत्न गर्ने हो।
अहिले एउटै पार्टीबाट दुई तिहाईको सरकार छ र पनि जनताले अपेक्षा गरे अनुसारका काम हुन सकिरहेका छैनन्। खासमा सरकारलाई चुनावी प्रतिबद्धता अनुसारका काम गर्न केले रोक्यो?
यो त मैले योभन्दा अगाडि पनि धेरैचोटि जवाफ दिइसकेको छु, यहाँले सोध्नुभएको प्रश्नको फेरि जवाफ दिने प्रयत्न गर्छु। हामी अहिले संरचनागत तयारीमै छौँ। यो अवधि भनेको हामीले सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्न तयार गर्नुपर्ने संरचनाको दुरुस्त बनाउने नै बाटोमा जाने कुरा हो। उदाहरणको लागि कर्मचारी समायोजनको कुरो भयो, त्यसपछि संरचना नै क्रिएट गर्ने, खास गरी प्रदेशमा स्थानीय तहमा संरचना नै थिएन त्यसलाई बनाउने कुरा भयो। र त्यसपछि 4 महिना त भयो हामीले अहिले बजेट चाहिँ यो एक ढङ्गले प्रयोग गरेको, यो आर्थिक वर्षको पहिलो चौमासिकको नतिजा भनेको नकारात्मक रहेको छैन। यी जम्मैको भनेको अहिले सुरुमा नीतिगत कुरा र संरचना तयार गर्ने हिसाबले जान्छन्, त्यतिखेर चाहिँ नतिजा देखिँदैन। नतिजा उन्मुख हामी छौँ कि छैनौँ प्रश्न चाहिँ उठाउन पाइने भयो, यहाँहरूले उठाउन पाउनुभयो हुनुभयो होइन। तर नतिजा उन्मुख छौँ भने यसको नतिजा त क्रमशः आइहाल्छ।
केही समय अगाडि प्रधानमन्त्रीज्यूले मन्त्रीज्यूहरूले गर्नुभएको कामको ब्रिफिङ लिनुभएको थियो। त्यसमा मन्त्रीज्यूहरूको कामप्रति प्रधानमन्त्रीज्यूले नै असन्तुष्टि त देखाउनु भएको थियो। यसले गर्दा के पुष्टि हुन्छ भने अहिले सरकारले जुन हिसाबले काम गर्न चाहेको थियो त्यो रफ्तारमा त काम भएन भन्ने पनि त पुष्टि हुन्छ नि।
त्यो त हुन्छ, ठिक हो, त्यो त हामीले भनिरहेका छौँ। प्रधानमन्त्री जुन गतिमा दौडिन खोजिरहनु भएको छ, मन्त्रीमण्डल, हामी सल्लाहकारहरू हौँला, हाम्रो पार्टी होला, विपक्षी दलहरू होलान् र चाहिँ सरकारसँग जोडिएको कर्मचारी तन्त्र त्यही लय र त्यही गतिमा दौडिन सकेको छैन भन्ने त हामीले भन्दै पनि आएका छौँ। प्रधानमन्त्री दौडिन चाहिरहनु भएको छ, हामी केही दौडिन खोजिरहेका हौँला, केही अलि बिस्तारै हिँडिरहेको होला, कोही जिल्लो परेर बसिरहेको पनि होला। यो यसको अर्थ के हो भने काममा लय अलिकति नमिलिरहेको त सही कुरा हो, त्यसका पनि कारण होलान्, कारण पनि खोज्दैछौँ हामीहरू।
चुनावी घोषणापत्रमा उल्लेख भएका योजनाहरू चाहिँ अबको 4 वर्षमा पुरा गर्न सक्नुहुन्छ?
अवश्य सकिन्छ, किनभने जस्तो भनौँ न, अब यसमा पनि टिप्पणी आएको छ, अब यहाँहरूले पनि विभिन्न समयमा न्युज दिनुभएको छ। हामीले सामाजिक सुरक्षाको एउटा पाटोलाई एकीकृत सामाजिक सुरक्षा चाहिँ लागू गर्छौँ भनेर भनेका थियौँ, त्यसलाई ठुलो चाहिँ प्रचारकै हिसाबले पनि त्यसलाई सुरु गरेका छौँ। त्यसै गरी हामीले बिजुलीको कुरा गरेका छौँ र राष्ट्रिय गौरवको परियोजनाको कुरा गरेका छौँ। एकचोटि चर्चा पनि आयो, हामीले सनसेट लको कुरा गरिरहेका छौँ। नियम कानुनलाई सरलीकृत गर्दै अगाडि बढाउने र चाहिँ अहिले जति पनि राष्ट्रिय गौरवको योजना छन् पुरा गर्दै जाने र नयाँ परियोजना लागू गर्दै जाने चाहिँ योजनामा छौँ नै। त्यो जुन बजेटमा कमिट गरिएको छ त्यो हिसाबले जान्छ नै त्यसमा त।
सरकार दुई तिहाईको भए पनि काम गर्ने शैलीमा भने यसैका सरकार अहिलेको सरकारमा खासै परिवर्तन देखिँदैन। अझ सरकार त कठोर बन्दै गएको छ नि कतिपय केसमा।
यो चाहिँ मुस्किल के भयो भने सरकारले केही एक्सन लियो भने कठोर भयो भन्ने होइन, अनि सरकारको गति कम हुँदाखेरि केही गरेन भन्ने चाहिँ विरोधाभासी चाहिँ टिप्पणी अहिले आइरहेको छ। पहिलेको तुलना र अहिलेको तुलनामा एउटा चाहिँ निश्चित रूपमा फरक के बुझ्नुपर्छ तपाईँ हामीले भन्दाखेरि, पहिला एकात्मक सरकार थियो, एकात्मक सरकार हुँदाखेरि केन्द्रीय बजेटबाट आफ्नो तरिकाले काम गर्न पाइन्थ्यो, केन्द्रीय कर्मचारीबाट जान्थ्यो। अहिले हामीले तीन तहमा सरकार बनाएका छौँ, स्थानीय तहमा, प्रादेशिक तहमा र केन्द्रीय तहमा। आजै पनि मैले तपाईँहरूको समाचार सुन्दै थिएँ, कुन कुन परियोजना फेरि माथि तानियो भन्ने विवाद सुरु भएको छ भनेर चाहिँ आइरहेको थियो। भनेपछि अहिले त सानोभन्दा सानो कुरामा तिनवटा तहको सरकारको बिच सन्तुलन मिलाउनु पर्छ। ती सन्तुलन मिलाउने कुराले पनि अलिकति काममा लरबर त देखिन्छ नै, यसलाई स्वाभाविक लेखिदिनु पर्ने हो। चाँडो चाहिँ हामी जानुपर्ने, दौडिनुपर्छ, तर अस्वाभाविक होइनन्, स्वाभाविकै हुन्। यसमा चाहिँ गर्दैछ भनेर भन्दाखेरि उत्प्रेरणा हुँदो हो काम गर्नको लागि। गरिरहेको कामलाई अझ लरबराइदिने किसिमले चाहिँ हामीले प्रचार गर्न थाल्यौँ भने त हामीले असहयोग नै गऱ्यौँ कि भन्ने जस्तो लाग्छ मलाई। मैले यति मात्रै भन्नु चाहिँ उचित ठान्छु यसमा चाहिँ।
भनेपछि सरकारका कामप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
सरकारको काम योभन्दा बढी गर्नुपर्छ, सन्तुष्ट भन्दा पनि हामी प्रयत्न गरिरहेका छौँ, प्रयत्न नभएको होइन, सरकारले काम गरिरहेको छ। अघि नै हामीले एउटा प्रसङ्गमा भन्यौँ नि, प्रधानमन्त्री दौडिन खोजिरहनु भएको छ, हामी दौडिन सकिरहेको छैन भने त सन्तुष्ट हुने कुरा रहेन नि। लय मिलिरहेको छैन, मैले एउटै शब्दमा भने लय मिलाउने प्रयत्न जारी छ।
रिमालज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि बाँकी प्रसङ्ग लिएर आउने नै छौँ। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज मैले सरकारका काम कारबाहीका विषयमा केन्द्रित भएर प्रधानमन्त्रीका प्रमुख सल्लाहकार बिष्णु रिमालसँग कुराकानी गरिरहेको छु। रिमालज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामीसँग केही श्रोताका र केही मेरा प्रश्न छन्। सुरुमा मेरा प्रश्न राखेँ। पछिल्ला केही दिनमा मन्त्रीमण्डल पुनर्गठनको चर्चा पनि चलेको छ नि।
अहिले पुनर्गठनको योजना छैन, पुनर्गठन हल्ला गरेर गरिँदैन, आवश्यक पऱ्यो भने कुनै पनि बेला हुनसक्छ, अहिले त्यो पाइपलाइनमा छैन।
मन्त्रीहरूको छलफलपछि काममा परिवर्तन आएको महसुस गर्नुभएको छ प्रधानमन्त्रीज्यूले?
अहिले प्रधानमन्त्रीले दिनुभएको निर्देशन लागू गर्ने प्रयत्नमा मन्त्रीज्यूहरू हुनुहुन्छ, त्यस कारणले गर्दा उहाँ वेट एन्ड सीमा हुनुहुन्छ।
अब श्रोताका प्रश्नतर्फ लागे। प्रधानमन्त्रीलाई के गर्ने के नगर्ने भन्ने एउटा किसिमको सल्लाहकार समितिको भूमिकामा हुनुहुन्छ तपाईँ। तपाईँको भूमिकामाथि नै प्रश्न उठेन र भनेर चाहिँ मोरङबाट चाहिँ लखमानज्यूले सोध्नु भएको छ फेसबुक लाइभबाट सुनेर उहाँले।
उठेका प्रश्नहरूलाई स्पष्ट पार्ने प्रयत्न गर्ने हो र चाहिँ उठेका प्रश्नहरूको चित्त बुझेन भने त्यसलाई चाहिँ थप स्पष्ट पार्ने हो। त्यति हुँदा नि भएन र आलोचित भयो भने त सरकारले, प्रधानमन्त्रीले त्यसमा पुनर्विचार गरिहाल्नुहुन्छ नि।
साउदी अरबबाट रवि चामलिङ राईले सोध्नु भएको छ, निर्मला बलात्कार प्रकरणमा सरकारले पोस्टरसम्म च्यात्न लगायो, त्यही पोलमा प्रधानमन्त्रीज्यूको पोस्टर टाँस्न मिल्ने, जनताको छोरीको चाहिँ टाँस्न नपाउने किन भनेर सोध्नु भएको छ।
फरक फरक कुरा हो नि, एउटा आन्दोलनको कुरा हो, अर्को प्रचारको कुरा हो। आन्दोलनकारीहरूले आफ्नो तरिकाले आन्दोलन गर्नु चाहिँ उहाँहरूको हकको कुरा भयो। त्यसमा सरकारको अब पोस्टर च्याता वा नच्याता भन्ने निर्देशन हुने कुरा रहेन। हामी लोकतन्त्रमा छौँ, लोकतन्त्रमा एउटा मर्यादाभित्र रहेर हामीले विरोधको प्रदर्शन गर्नुपर्छ, त्यो गरिने कुरा रह्यो। तर यो चाहिँ के चाहिँ गर्नु भएन हामीले भन्दाखेरि प्रधानमन्त्रीको विपक्षमा हरेक कुरालाई प्रयोग गर्ने किसिमले चाहिँ जानु राम्रो होइन।
सप्तरीबाट मेघराज पौडेलले सोध्नु भएको छ, देशका महत्त्वपूर्ण व्यक्तिले विदेशी गैरसरकारी संस्थाको सदस्यता ग्रहण गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
सदस्यता ग्रहण गैर सरकारी संस्थाको त्यस्तै त्यस्तै मान्छे बसेकोमा मात्रै गर्न मिल्छ। उदाहरणको लागि आइक्याप भनेको चाहिँ एसियाका पार्टीहरूको चाहिँ साझा संस्था हो, त्यसमा चाहिँ पार्टीहरू नै रहन्छन्, सत्ताधारी पनि विपक्षी पनि, त्यो चाहिँ मिल्ने कुरा भयो। त्यो बाहेक अब प्रधानमन्त्री सरकारका पार्टीहरू बस्न नमिल्ने, विपक्षी पार्टीहरू बस्न नमिल्ने कुनै संस्था छन् भने त्यसमा सोध्नुपर्छ। सबै बस्न लायक हुँदैनन्, बस्न लायकमै मात्रै बस्नुपर्छ।
झापाबाट रवि साईले सोध्नु भएको छ, धर्म प्रचार प्रसार होइन भन्ने, तर कार्यक्रम पूर्ण रूपमा धार्मिक भएपछि हामीले के बुझ्ने रिमालज्यू भनेर सोध्नु भएको छ।
कार्यक्रम धार्मिक थिएन र त्यसमा चाहिँ त्यसको थेम पनि धार्मिक होइन र हामीले त्यहाँ गएर बोलेका कुराहरूमा धार्मिक विषय होइनन्। त्यहाँ आएका मान्छेहरू धार्मिक थिए होलान्, उनीहरूको मनमा हामी जाने कुरा रहेन, उनीहरूको धार्मिक भावनाको सम्मान।
हामीसँग अहिले प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार बिष्णु रिमाल चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। विशेष कारणले उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। हामी अहिले टेलिफोनमा पुनः जोडिने प्रयास गरिरहेका छौँ। उहाँले चाहिँ सरकारले पछिल्लो समय गरिरहेका काम कारबाहीप्रति नकारात्मक टीका टिप्पणी मात्रै भइरहेको हो, यसमा त्यति धेरै टीका टिप्पणी गर्नुपर्ने अवस्था चाहिँ होइन, सरकार त्यस्तो नकारात्मक बाटोमा अघि बढेको छैन भन्ने कुरा चाहिँ गरिरहनु भएको छ। हामी उहाँसँगको टेलिफोन सम्पर्कमा जोडिने प्रयास गरिरहेका छौँ। पछिल्ला समयमा सरकारका काम कारबाही, त्यसमाथि पनि केही दिन अघि मात्र एसिया समिटका विषयमा केही नकारात्मक टीका टिप्पणी भएको थियो। अहिले हामीसँग प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार बिष्णु रिमाल पुनः टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। रिमालज्यू, हामीलाई मैती देवीबाट देवीप्रसाद खरेलले सोध्नु भएको छ, गणतन्त्रको अपव्याख्या नै हुने गरेको हो कि जस्तो भएको छ पछिल्लो समय भनेर भन्नुभएको छ।
हजुर, गणतन्त्रको अपव्याख्या किन हुनु र हामीसित अहिले राजतन्त्र छैन, अहिले गणतन्त्र नै छ। जनताले चुनेको व्यक्तित्व राष्ट्रपति हुनुहुन्छ, उपराष्ट्रपति हुनुहुन्छ। उहाँहरू एउटा मर्यादाभित्र सरकारले तोकेको, राज्यले तोकेको सीमाभित्र काम बसेर काम गरिरहनु भएको छ।
मोरङबाट चुडामणि भट्टराईले सोध्नु भएको छ, संविधानमा विभूषण वा सम्मान लिँदा अनुमति लिनुपर्ने उल्लेख हुँदाहुँदै प्रधानमन्त्रीज्यूले किन विपरीत कार्य गर्नुभयो भनेर सोध्नु भएको छ।
त्यसमा नि विधि मिलाएर गरिएको छ, यहाँलाई थाहा नभएको मात्रै हो र पछि थाहा पाउनुभयो होला साथीहरूले पनि। सरकारले निर्णय गरेर नै लिन्छ यस्तो कुराहरू। यहाँसम्म कि विदेश जानु अगाडि पनि हामी निर्णय गरेर मात्रै पठाउँछौँ।
सिनामङ्गलबाट छमी रमन अधिकारीले सोध्नु भएको छ, सरकार अहिले पछिल्लो समय किन यति धेरै आलोचित भयो भनेर।
मैले सुरुमा यसको जवाफ दिएको छु, हरेक स्टेपलाई चाहिँ यो चाहिँ विवादास्पद बनाउने प्रयत्न भइरहेको हामी पाउँछौँ, त्यसो नहुँदा राम्रो हुन्थ्यो भन्ने मात्रै भनाइ हो हाम्रो।
वसुन्धराबाट रामप्रसाद हुमागाईले सोध्नु भएको छ, सरकारले रक्षात्मक र बचाउका लागि भन्नलाई भने पनि कुनै पनि संस्थाबाट सरकारको मूल्याङ्कन सहितको सम्मान लिन मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ।
यसको मैले जवाफ दिएँ। अब मलाई चित्त बुझेन भनेर साथीहरूले भन्नुभयो भने त फेरि भेटेर हामी स्पष्ट पारौँला यसलाई।
झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, सरकार र प्रधानमन्त्रीको कदम वास्तवमै विवादास्पद होइन भने नेकपाभित्रै शीर्ष नेताले चाहिँ किन विरोध गरेका हुन् त भनेर सोध्नु भएको छ।
मलाई पनि यसमा जिज्ञासा छ, शीर्ष नेताहरूले विरोध गर्नुभएको हो भने उहाँहरूसित सोध्छौँ हामी पनि किन यसरी विरोध गर्नुभएको भन्ने कुरो।
धरानबाट गोपाल राईले सोध्नु भएको छ, सरकारले यसअघि घोषणा गरेका आफ्नै निर्णयमा किन दत्तचित्त भएर लाग्न सकेन भनेर सोध्नु भएको छ।
सरकारले घोषणा गरेको कुराबाट हामी पछि हटेका छैनौँ, त्यसलाई निरन्तरता दिइरहेका छौँ। कतिपय कुरा परिणाम आउन अलिकति ढिला भइरहेको होला, त्यसलाई हामी परिणाम ल्याएपछि मात्रै स्पष्ट पारेर जान्छौँ।
विराटनगरबाट सन्दीप शाहले सोध्नु भएको छ, प्रतिपक्षले जनताले भने होला तर खनाल सहितका तपाईँकै पार्टी पंक्तिभित्र पनि सरकारको विरोधमा उत्रेका छन् नि भनेर सोध्नु भएको छ।
मैले अघि नै स्पष्ट पारेँ, हाम्रो शीर्ष नेताहरू अथवा चाहिँ समान कदका साथीहरूले पनि टिप्पणी गर्नुभएको भए पार्टी कमिटीमा यो किन यस्तो भयो भनेर छलफल गरिन्छ, त्यसपछि स्पष्ट पारिन्छ।
अब मैले थोरै प्रसङ्ग बदले। पार्टी एकीकरण भएको 6.5 महिना बितिसकेको छ। तल्लो तहसम्म र भ्रातृ तथा शुभेच्छुक सङ्गठनको एकता प्रक्रिया चाहिँ कहिले टुङ्ग्याउनुहुन्छ? अब
अझै एक महिना लाग्ला भन्ने मेरो अन्दाज हो, किनभने म पनि सचिवालयमा छैन, स्थायी समितिमा छु र सचिवालयले काम नसकेको कारणले गर्दा यो चाहिँ सचिवालयका निर्णयहरू स्थायी समितिसँग आउनु भ्याएको छैन। भर्खर अब प्रदेश कमिटीको काम सकियो, चाँडै नै सचिवालयको बैठक फेरि बस्दैछ, त्यसले सम्भवतः जिल्ला र भातृ सङ्गठनहरूको एकीकरण काम टुङ्ग्याउँछ।
एकता प्रक्रियाले पूर्णता नपाउँदै पार्टीभित्र केही असन्तुष्टिका स्वरहरू पनि सुनिन थालेका छन्। पार्टीभित्र आएका यस्ता असन्तुष्टिका स्वरहरूलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? अब
यो एकीकरणको प्रक्रिया चाँडो नभएकै कारणले आएको उकुस मुकुस पनि हो, किनभने साथीहरू कमिटी विहीन हुनुहुन्छ धेरै साथीहरू, र जो जो साथीहरू केन्द्रीय कमिटीमा हुनुहुन्छ उहाँहरूको पनि जिम्मेवारी बाँडफाँड भएको छैन। साँच्ची अर्थमा भन्यो भने पार्टीको चाहिँ लाइफलाइन चल्न पाएको छैन र व्यक्तिगत तौरमा साथीहरूले काम गराउनु परेको स्थिति छ। यो उकुस मुकुस चाहिँ स्वाभाविक मान्नुपर्छ। सम्भवतः यो अब बन्ने केन्द्रीय कमिटीको बैठकले यो जम्मैलाई क्लियरिफाई गर्छ।
भर्खरै भन्नुभयो प्रदेश कमिटी भर्खरै टुङ्ग्याइएको छ। अब प्रदेश कमिटीलाई जिम्मेवारी कहिले दिनुहुन्छ र पोलिट ब्युरो चाहिँ कहिले गठन हुन्छ?
यसो प्रसङ्ग यो क्रमशः हुँदै जाला। यो मेरो विचारमा अबको प्रायोरिटी भनेको चाहिँ जिल्ला कमिटी हो र त्यसपछि भातृ सङ्गठनको एकीकरण हो। पोलिट ब्युरो त केन्द्रीय कमिटीभित्रकै निकाय हो, त्यहाँ बाहिरको मान्छे आउनुहुन्न। कमसेकम केन्द्रीय कमिटीको जिम्मेवारी बाँडफाँड चाहिँ पहिलो काम हुन्छ। 441 जना साथीहरूले के काम गर्ने भन्ने जिम्मेवारी तोकेर पाउनु पर्यो। अहिलेसम्म त पूर्व माओवादी र पूर्व एमाले जसरी काम गरिरहेको थियो त्यही हिसाबले काम गर्ने स्थिति रहिरहेको छ। त्यो अन्त गर्नको लागि 441 सदस्य केन्द्रीय सदस्यहरूले पहिला जिम्मेवारी पाउनु पर्यो, त्यो चाहिँ पहिला हुन्छ होला।
व्यस्तताको बावजुद कार्यक्रममा समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको सञ्चार माध्यम मार्फत मैले आफ्नो कुरा भन्न पाएँ र सरकारको कुरा बताउन पाएँ, यसको लागि आभार व्यक्त गर्छु।
उहाँ हुनुहुन्थ्यो प्रधानमन्त्री के पी शर्मा ओलीका प्रमुख सल्लाहकार बिष्णु रिमाल। सरकारले गरिरहेका पछिल्ला काम कारबाहीका विषयमा हामीसँग कुराकानी गर्नुहुँदै। हवस् त श्रोता, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले सरकारका काम कारबाहीका विषयमा केन्द्रित भएर प्रधानमन्त्रीका प्रमुख सल्लाहकार बिष्णु रिमालसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाएर र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फरक विषय र अतिथि लिएर भोलि हामी पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी गंगाराम सहित म बासु पनि बिदा हुन्छु। नमस्कार।